प्रशान्तको लागि सरप्राइज प्लान गर्नको लागि म बिहानै भाटभटेनी गएँ। यो दिन चाहिँ प्रशान्त घरमा हुन्न थियो, त्यही भएर मलाई सजिलो भयो। अनि उसलाई चाहिँ कफी एकदमै धेरै मनपर्छ। जहिले पनि भाटभटेनी गएको बेला यो कफी मसिन हेर्नुहुन्छ, तर कहिल्यै किन्नुहुन्न थियो कि। सबैजनाको लागि केयर गर्ने, मलाई पनि जे भन्यो त्यही किनिदिने, तर आफ्नो लागि चाहिँ कहिल्यै नकिन्ने। त्यही भएर I decided to spoil him. अनि मैले यो कफी मसिन अनि दुईवटा क्युट क्युट कफी कप लिएर मजाले ऱ्याप गर्न लगाएँ। कफी बिन्स पनि लिएँ। अनि त्यसपछि सबै कुराहरू राख्नको लागि एउटा ऱ्याक पनि त चाहियो भनेर सोचेँ कि मैले त। त्यही भएर यो ऱ्याक पनि लिएँ। अनि सबै कुरा एउटा कार्टमा हालेर एक्लै मैले यति ठुलो सामान लिएर हिँड्दै थिएँ। I wish त्यहाँको स्टाफले हेल्प गरिदिनु भएको भए हुन्थ्यो होइन, तर म एक्लैले एलिभेटरमा हालेर त्यसपछि ट्याक्सी बुक गरेँ। मेरो ट्याक्सीको दाइ चाहिँ कस्तो स्विट हुनुहुन्थ्यो, उहाँले मजाले ट्याक्सीमा सबै सामानहरू हालिदिनु भयो। म चाहिँ यस्तो एक्साइटेड पनि थिएँ अनि काइन्ड अफ नर्भस पनि भइरहेको थिएँ। सबै सामानहरू लिएर चाहिँ घर आइपुगेँ। अरू बेला त म सरप्राइज लुकाउनै सक्दिनँ कि भनिहाल्छु, तर यो पालि चाहिँ he has no idea, completely surprise नै हो यो। ओ my God, यो ऱ्याक यस्तो धेरै हेभी थियो, घरको माथि तीन तलासम्म पुऱ्याउन मलाई साह्रै मुस्किल परेको थियो। बल्ल बल्ल सबै सामानहरू बोकेर माथि बेडरुममा पुगेर मजाले मिलाएँ। मैले चाहिँ यो क्युट लेटर पनि लेखेको थिएँ। अनि बाई the way, हाम्रो चाहिँ सेकेन्ड इयर म्यारिज एनिभर्सरी हो, अनि त्यही भएर यो प्लान गरेको। गिफ्टहरू रेडी गरेर यो ऱ्याक चाहिँ मैले बाल्कनीमा लुकाएँ अनि म चाहिँ गएँ किचनमा। प्रशान्त लभ्स बेकन के। यो बेकन चाहिँ चाइनिज स्टाइलमा बनाउने गरेको छु मैले, जुन चाहिँ एकदमै मिठो हुन्छ। सो उसको लागि यो अर्को पनि सरप्राइज एड होस् भनेर मैले चाहिँ उसको फेभरेट खानाहरू मजाले बनाउँदैछु। यहाँ सबै कुरा रेडी गरेँ। प्रशान्त पनि आउनुभयो। उहाँ चाहिँ बाहिर लिभिङ हलमा हुनुहुन्छ, म चाहिँ भित्र पर्खेर बसेको छु। हात खुट्टा कामेर थरथर भएको थियो नर्भस भएर। फाइनली उहाँ रुमभित्र छिर्नु भयो। सो अब प्रशान्तको रियाक्सन अनि अरू सबै कुरा चाहिँ पार्ट टूमा ल।